फुलको आँखैमा फुलै सँसार, काँडाको आँखैमा काँडै सँसार। दर्शक नमस्ते। अनि सर्वप्रथम चाहिँ यो मिठो गीत रचनाकार अनि लामा अनि स्वर सम्राट उहाँकै रहेको छ। अनि उहाँलाई मैले धेरै सम्झिन चाहेँ, किनकि आज चाहिँ उहाँको यो गीतले चाहिँ मेरो आँखाको कथावस्तुसित समेटिएको छ। साँच्चै नै जीवनमा मानिसको चाहिँ सबैभन्दा विशेष अभिन्न अङ्ग आँखाको ज्योति हो, होइन? त्यही कारणले फुलको संसार आँखैमा चाहिँ रहनेछ। अनि त्यही कारणले मैले उहाँलाई हृदयदेखि नमन गरेँ। अनि सबैजनालाई मैले फेरि पनि दर्शन नमस्ते, लासो फेकुला तारेमाम जोजोलाक्पा झोरले अनि स्यावा र स्यो स्यामुना अनि जय मसी भन्न चाहेँ है। अनि आज चाहिँ शनिबारको दिन, अनि धेरै दिन भयो मेरो युट्युब च्यानल सुन्दर संसारबाट यहाँहरूको माझमा सधैँ पस्किरहने मेरो भ्लगहरू अनि भिडियोहरू चाहिँ आज चाहिँ मेरो केही समय भएको छ, विश्राम भएको कारणले म अहिले चाहिँ यो आँखा अपरेसन गरेपछि चाहिँ म विश्राममा छु अनि बिस्तारामा छु है। अब अझै पनि अर्को आँखा अपरेसन गर्नुपर्ने छ। दुइटै आँखा अपरेसन गरेपछि यहाँहरूको माझमा मिठो मिठो भिडियो ल्याउने कोसिस गर्नेछु। अनि यहाँहरूको माझमा चाहिँ मैले आशा दिलाउँछु, आउँदो दिनहरूमा निरन्तर मेरो भिडियो आउनेछ, पछ्याइराख्नु होला, हेरिराख्नु होला भन्ने, अनि प्रतीक्षा पनि गर्नु होला है। केही समय लाग्छ मेरो भिडियो आउन लागि। अनि आँखा चाहिँ मेरो केही वर्ष यतादेखि मोतीबिन्दुले ग्रस्त भएर चाहिँ मैले अलिकति सकिरहेको थिइनँ। अनि सो अस्ति 15 गते चाहिँ भिडियो थकित राखेर मैले चाहिँ आफ्नो आँखालाई मध्यनजर राखेर आँखाको उपचारमा छु र अहिले चाहिँ अलिक स्वास्थ्य नै भइसकेको छु। र अब केही दिनपछि फलकमा बोलाएको छ, म फलकमा जानुपर्छ। अनि आँखा निको भएपछि अर्को आँखा अपरेसन गरेपछि सन्चो भएपछि चाहिँ तपाईँहरूको माझमा रमाइलो रमाइलो सूचनामूलक अनि ज्ञानवर्धक अनि ठट्टौली पानको विभिन्न रेसिपीहरू, खाजाहरू र विभिन्न ठाउँमा घुमघाम गरेको भिडियोहरू मैले सधैँ पस्किरहेको छु र आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ जारी राख्नेछ मेरो शुभचिन्तक मेरो साथीहरूलाई। अनि लगभग मेरो 26,000 समथिङ मेरो फलोवर साथीहरू पुग्नु भएको छ। मेरो उद्देश्य र मेरो लक्ष्य भनेको 1 लाख साथीहरू बटाल्ने हो है। सोसल मिडियामा यात्रा गरेपछि चाहिँ एउटा उद्देश्य हुन्छ, एउटा चाहना हुन्छ, एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्य अनि पुग्न, त्यो लक्ष्यसम्म पुग्नलाई चाहिँ विशेष गरेर यहाँहरू जस्तै शुभचिन्तक साथीहरू अनि सपोर्टर साथीहरूको खाँचो पर्नेछ। त्यस कारणले मलाई सपोर्ट गर्नुहोला अनि प्रतीक्षा गर्नुहोला, भिडियो आउँदैछ बिस्तारै है। आजलाई चाहिँ मैले